रसुवामा आएको बाढीले हजारौं नागरिक बेपत्ता। प्रधानमन्त्रीले गरे बोल्ड डिसिजन। उद्धार कार्यलाई तीव्रता दिँदै 8वटा हेलिकप्टर परिचालन। 4 जिल्लामा नेपाल टेलिकमको निशुल्क फोन र डेटा। ट्रमा सेन्टरका डाक्टरको टोली बाढी प्रभावित क्षेत्रमा हिँड्यो। राहत र खोजीमा निजी हेलिकप्टर परिचालन गर्न अनुमति नचाहिने। कंग्रेसले बोलायो आकस्मिक बैठक। केन्द्रीय समितिको बैठकले गर्नेछ बोल्ड डिसिजन। बाढीको जोखिमपछि धादिङ, रसुवा र चितवनतर्फ जाने सवारी काठमाडौँमै होल्ड। सेनाका 3वटा हेलिकप्टर रसुवाको उद्धारमा सक्रिय। मेडिकल टिम पनि पुग्यो। नुवाकोटका सिडिओ भन्छन् इतिहासकै ठूलो क्षति भयो, केही भन्न सकिँदैन। रसुवा र नुवाकोटमा टेलिकमका 7वटा टावरमा क्षति, नेटवर्कमा समस्या। तिब्बतबाट रसुवा हुँदै आएको बाढी गजुरीमा पुग्यो। प्रधानमन्त्री बालेन शाहले मन्त्री परिषदको बैठक बोलाएका छन्। सिंहदरबारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको बैठक बसिरहेको छ र यसको निर्णय चाँडै आउनेछ। सकभर यो भिडियोमा हामी यस मन्त्री परिषदको बैठकको निर्णय पनि सुनाउनेछौँ। केही बेरमा गृहमन्त्री सुधन गुरुङले संघीय संसदलाई सम्बोधन गर्दै हुनुहुन्छ र त्यो पनि हामी जानकारी दिनेछौँ। अहिले आकस्मिक बैठकको आह्वान गरेका छन्। बैठकमा बाढी प्रभावित क्षेत्रमा उद्धार, राहत र क्षति न्यूनीकरणका लागि राज्यका सम्पूर्ण सुरक्षा निकाय तथा सरकारी संयन्त्रलाई प्रभावकारी रूपमा परिचालन गर्ने विषयमा महत्त्वपूर्ण निर्णय गर्ने तयारी छ। अहिले रसुवा हुँदै आएको बाढीले धादिङ सदरमुकाम जाने फुर्के खोला पुल बगाएको छ। पृथ्वी राजमार्गबाट धादिङ जोड्ने त्रिशुली नदीमाथिको पुल बाढीले बगाएको हो। गजुरी गाउँपालिका अध्यक्ष गणेशलाल श्रेष्ठका अनुसार त्यहाँ केही मान्छेहरू फँसेका छन्। ठाउँ ठाउँमा राजमार्गसम्म पानीको सतह आइसकेको छ। राजमार्गको यात्रा गर्दा जोखिमपूर्ण रहेको र अहिले नगर्न आग्रह गरिएको छ। विपद प्राधिकरणको बैठकले भोटेकोशी बाढी जोखिममा परेकाहरूको उद्धार कार्यलाई तीव्रता दिने निर्णय गरेको छ। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेमेले बाढी तथा अन्य विपदबाट प्रभावित नागरिकको तत्काल उद्धार र राहतका लागि केन्द्रित हुनका लागि निर्णय गरेको बताएका छन्। बैठकले उपलब्ध सबै साधन स्रोत परिचालन गरी प्रभावित क्षेत्रका नागरिकको उद्धार तथा राहत कार्यलाई तीव्रता दिने निर्णय गरेको समेत बताएका छन्। हालसम्म 8वटा हेलिकप्टर परिचालन गरेको जानकारी प्राप्त भएको बताएका छन्। घाइते तथा बिरामीको उपचारका लागि त्रिशुली स्थित सिभिल अस्पताललाई आवश्यक उपकरण सहित व्यवस्थित बनाउने विषयलाई समिति बैठकमा समेत छलफल भएको छ। तत्काल उद्धारका लागि धुन्चे, त्रिशुली लगायतका क्षेत्रमा रहेका हेलिप्याड प्रयोग गर्ने निर्णय भएको छ। यस्तै सरकारले बाढी प्रभावित 4 जिल्लामा नेपाल टेलिकमको फोन र डेटा निशुल्क गरेको छ। उद्धार र समन्वयमा सहजीकरणका लागि सेवा निशुल्क गरिएको अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार अहिले राहत, उद्धार र खोजमा परिचालन हुने निजी हेलिकप्टरलाई अनुमति नचाहिने व्यवस्था गरिएको छ। राष्ट्रिय ट्रमा सेन्टरका चिकित्सक रसुवाको बाढी प्रभावित क्षेत्रतर्फ हिँडेका छन्। सेन्टरका डाक्टर प्रमुख रुद्र मरासिनीका अनुसार 7 जना चिकित्सकलाई केही औषधसहित पठाइएको छ। यस्तै कंग्रेसले केन्द्रीय कार्य समितिको आकस्मिक बैठक बोलाएको छ। पार्टी सभापति गगन कुमार थापाले काठमाडौँ उपत्यकामा उपलब्ध केन्द्रीय समिति सदस्यहरू बाढी प्रभावित क्षेत्रमा सभापति, सांसद तथा नेताहरू सहितको बैठक बोलाएका हुन्। सभापति थापाले बाढी प्रभावित क्षेत्रमा आफन्त नेता कार्यकर्तालाई उद्धारमा खट्नका लागि निर्देशन दिएका छन्। बैठक 2 बजे केन्द्रीय कार्यालयमा बस्ने बताइएको छ। बाढी तथा प्रभावित क्षेत्रका लागि राहत तथा उद्धारमा निजी हेलिकप्टर परिचालन गर्न छुट्टै अनुमति लिन नपर्ने निर्णय भएको छ। बाढी प्रभावित क्षेत्रमा उद्धार तथा राहत कार्यलाई तीव्रता दिन निजी हेलिकप्टरलाई सहज रूपमा परिचालन गर्ने व्यवस्था गरिएको हो। यसैबीच राहत, उद्धार तथा खोजीमा परिचालन हुने हेलिकप्टरमा इन्धन भर्न नुवाकोटको त्रिशुलीमा हवाई इन्धन सहितको ट्याङ्कर पठाइएको छ। नेपाल आयल निगमले काठमाडौँ स्थित डिपोबाट तत्काल इन्धन ट्याङ्कर त्रिशुलीतर्फ परिचालन गरेको छ। रसुवाको भोटेकोशीमा आएको भीषण बाढीका कारण त्रिशुली नदीमा जलसतह खतराको तहभन्दा माथि पुगेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार मलेखुस्थित फुर्के जलमापन केन्द्रमा त्रिशुली नदीको जलमा सतहले खतराको तह पार गरेको छ। यो अझै तीव्र रूपमा बढ्दो क्रममा छ। नदीमा पानीको बहाव खतरनाक रूपमा बढेपछि महाशाखाले सावधानी अपनाउन आग्रह गरेको छ। चीनतर्फबाट आएको भीषण बाढी भोटेकोशी हुँदै त्रिशुली नदीतर्फ आउन थालेपछि सम्भावित जोखिमलाई मध्यनजर गर्दै काठमाडौँ उपत्यकाबाट धादिङ, रसुवा र चितवनतर्फ जाने सवारी साधनलाई रोकिएको छ। बाढीका कारण सडक तथा नदी आसपासका क्षेत्रमा जोखिम बढ्न सक्ने आकलन गर्दै उपत्यका ट्राफिक प्रहरी कार्यालयले नागढुङ्गा र भीमढुङ्गा नाका हुँदै बाहिरिने सवारी साधनलाई काठमाडौँमा रोकेको छ। रसुवा बाढीबाट प्रभावित भएका 12 जना नेपाली सेनाले उद्धार गरेको छ। नेपाली सेनाका अनुसार रसुवाका विभिन्न ठाउँबाट हेलिकप्टर मार्फत 12 जनाको उद्धार गरिएको छ। अहिले नेपाली सेनाका 4 र निजी कम्पनीका 8 गरी 12वटा हेलिकप्टर बाढी प्रभावित क्षेत्रमा परिचालन गरिएको छ। यसका साथै नेपाली सेनाको मेडिकल टिमद्वारा पनि त्रिशुली नम्बर 1 सैन्य तालिम केन्द्रमा आकस्मिक उपचार सेवा सुरु गरिएको छ। नुवाकोटका प्रमुख जिल्लाधिकारी सोमप्रसाद रेग्मीले भोटेकोशीको बाढीले नुवाकोट जिल्लामा पुगेको क्षतिको आकलन गर्न नसकिने बताएका छन्। उनले तटीय क्षेत्रमा मानव सहित अत्याधिक क्षति भएको बताएका छन्। भोटेकोशी तर्फबाट आएको अत्याधिक ठूलो बाढीले तटीय क्षेत्रमा ठूलो मानवीय क्षति भएको छ। अप्रत्याशित रूपमा आएको बाढी धादिङको गजुरी पुगेको थियो। रसुवाबाट क्षति पुर्याउँदै आएको बाढीले गजुरी पुगेपछि अहिले मुगलिनतर्फ प्रवेश गरेको छ। मुगलिन प्रहरीले थप क्षतिको विवरण जानकारी गराउनेछ। सडक यातायात रोकिएको र नदी आसपासमा बसेका नागरिकलाई स्थानान्तरण गर्न लागि मुगलिन प्रहरीले जनाएको छ। रसुवाको भोटेकोशी नदीमा आएको बाढीको बहाव धादिङको गल्छी मलैखु कटिएको हो। पृथ्वी राजमार्ग, मुगलिन नारायणगढ राजमार्ग र त्रिशुली नदी किनारका बस्ती तथा बजार क्षेत्रमा खाली गर्न आग्रह गरिसकेको छ। प्रहरीले सूचना जारी गर्दै बाढीको बहाव आगामी केही घण्टामा मुगलिन पार गर्दै तलतर्फ जाने क्रममा रहेको छ। राजमार्ग, मुगलिन नारायणगढ राजमार्ग तथा त्रिशुली नदी आसपासका क्षेत्रमा विशेष सतर्कता अपनाउन भनेको छ। नदी किनारमा रहेका बस्ती र बजार क्षेत्रमा रहेका स्थानीयलाई सम्भावित जोखिमलाई ध्यानमा राख्दै प्रहरीले सुरक्षित स्थानमा जान तथा आवश्यक परे तत्काल क्षेत्र खाली गर्न आग्रह गरेको छ। सूचनामा भनिएको छ, भोटेकोशीमा आएको बाढी हाल धादिङ गल्छी पार गरिसकेको छ। नागरिकहरूलाई सावधानी अपनाउन आग्रह गरिएको छ। नदीको बहाव बढ्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै नदी किनार तथा आसपासका क्षेत्रमा नजान र स्थानीय प्रशासन तथा सम्बन्धित निकायबाट जारी हुने सूचनाको पालना गर्न समेत अनुरोध गरिएको छ। हामी केही बेरमा संघीय संसदको समेत विषयहरू जोड्ने।
कमान्ड पोस्टको बैठक भर्खरै सम्पन्न भएको छ। विशेष गरी हामीहरू अहिले यो 9 बजेतिर हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ रसुवागढी नाकाबाट चाहिँ बाढी अलिक ठुलो बाढी आयो र त्यसबाट चाहिँ विभिन्न प्रहरी चौकीहरू, भन्सार कार्यालयहरू, त्यसपछि हेल्थ पोस्टहरूमा चाहिँ केही असर गरेको भन्नेसम्म जानकारी छ। त्यो सँगसँगै बाढी चाहिँ विभिन्न जिल्लाहरू हुँदै अहिले चाहिँ हाम्रो पछिल्लो जानकारी अनुसार चाहिँ धादिङको गल्छीमा आइपुगेको करिब आधा घन्टा जति हामीले थाहा पाएका छौँ। त्यसमा क्षतिको विवरण चाहिँ आइसकेका छैन, किन भन्दाखेरि त्यहाँ एनटिसी एनसेलका टावरहरू पनि बाढीले गर्दा क्षति भएका छन् र त्यो एनसेल एनटिसीसँग पनि हाम्रो सम्पर्क भएर उहाँहरूले मर्मत गर्ने काम पनि गरिराख्नु भएको छ। अहिले हाम्रो फेरि केही समयमै हाम्रो माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा राष्ट्रिय परिषदको बैठक पनि बस्न लागिरहेको छ। अब लगभग सुरु भइसकेको हो। अहिले चाहिँ हाम्रो माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा अहिले हाम्रो कमान्ड पोस्टको बैठक सम्पन्न भइसकेको छ र त्यहाँ आवश्यकता अनुसार हामीले दुईवटा अघि नै र अहिले फेरि एउटा थप गरेर तिनवटा हेलीहरू चाहिँ नेपाली सेनाको हेलिकप्टरहरू चाहिँ पठाइसकेका छौँ। त्यो सँगसँगै स्वास्थ्य कर्मी सहितको हेली पनि पुगेको छ। हामीलाई क्याजुअलिटीहरू यति भन्ने छैन, एक दुईवटा केसमा चाहिँ अब रेस्क्यु गर्नु पर्यो भनेर हामीलाई जानकारी आएको पनि थियो र हामीले त्यहाँ के कस्तो छ भनेर हेलीहरू चाहिँ तुरुन्तै पठाइसकेका छौँ। यति नै भने अब योभन्दा बढी जानकारी विवरण चाहिँ उहाँहरूबाट थप पाएपछि
म्याम, जो।
अहिले हाम्रो ठ्याक्कै भेरिफाइड त हुन बाँकी छ, तर हामीले अहिले प्रारम्भिक रूपमा चाहिँ हेर्दाखेरि चाहिँ यो आइस मेल्ट नै हो। पहिला चाहिँ त्यहाँको नदी थुनिएको थियो होइन, हिउँ पहिरोले गरेर, र त्यो चाहिँ केही हामी अघि जुन 9 बजे थाहा पायौँ त्यो बेलाभन्दा केही समय अगाडि चाहिँ त्यो नदी त्यो थुनिएको चाहिँ खुलेको भएर चाहिँ एक्कासी बाढी आएको भन्ने छ। यो चाहिँ मैले अझ भने अझै आधिकारिक चाहिँ आउनै बाँकी छ। प्रारम्भिक अनुमान चाहिँ त्यसरी गरिएको छ। गत वर्ष पनि लगभग मनसुन सुरु हुने बित्तिकै भएको थियो भने अहिले पनि यो अवधिमा भएको छ। अब यसको लागि मेनली चाहिँ हामीले ट्रान्स बाउन्ड्री डिस्कसन चाइना तिब्बतसँग पनि छलफल गरेर, विशेष गरी हामीलाई यतैपट्टि नै थाहा भएको भए अलिक पहिले नै थाहा हुन्थ्यो, अब उतापट्टिको भएको भएर हामीलाई यहाँ बाढी आइसकेपछि नै भएको छ। यो समस्याहरू अलिकति बढ्न थाल्यो भएर हामीले चाहिँ चाइना सरकार र हामी नेपाल सरकारबिच चाहिँ एमओयु गरेर अगाडि बढ्नुपर्ने अलि बढी आवश्यकता देखिएको छ। रसुवाबाट जानकारी चाहिँ प्राधिकरणलाई 9 बजेतिर प्राप्त भएको थियो। त्यहाँ चाहिँ ठ्याक्कै घटना चाहिँ नेपाल प्रवेश गरेको चाहिँ 8:40 भन्ने छ। विशेष अब अलि ठुलै किसिमको डिसिजन छ भने चाहिँ होइन, अब नीतिगत लेभलमादेखि लिएर त्यहाँ अब अलि समस्या नै छ वा विपद सङ्कटग्रस्त नै घोषणा गर्नुपर्ने त्यस्तो खालको विषय छ भने परिषदबाट हुने भयो। अहिले चाहिँ हाम्रो एक्जिक्युटिभ लेभलमा चाहिँ अपरेसनल लेभलमा चाहिँ सबै निकायहरूलाई, विपद सम्बद्ध सबै निकायहरूलाई परिचालन गर्ने, स्थानीय प्रशासन, स्थानीय पालिकादेखि लिएर गैर सरकारी संस्था जे जति छ हामीले निजी क्षेत्रसँग, हेलिकप्टरसँग र ड्रोन एसोसिएसन लगायत राफ्टिङ एसोसिएसनहरूसँग हामीले एमओयु गरेका थियौँ। त्यही अनुसार उहाँहरूलाई पनि हामीले परिचालन गरिसकेका छौँ। निजी क्षेत्रको 34वटा हेलिकप्टरलाई अन्त कहीँ कतै पनि परिचालन नगर्नु भनेर निर्देशन भइसकेको छ र आवश्यकता अनुसार त्यहाँ पनि परिचालन।
यो दुःखद घटना जुन घटेको छ त्रिशुली नदीमा रसुवाबाट आएको बाढी, खास गरेर चाहिँ यो बाढीको प्रारम्भिक अवस्था हेर्दाखेरि चाहिँ तिब्बतीन क्षेत्रमा यो जिलोङ काउन्टी भन्ने तिब्बतको क्षेत्र, त्यसमा चाहिँ डङ्ली नदी केही बेर थुनिएको र त्यसपछि त्यो ड्याम नै चाहिँ फुटेर नेपालतिर आएको भन्ने प्रारम्भिक मात्रै यो हाम्रो अहिलेसम्म आएको चाहिँ इन्फर्मेसन छ। यसलाई हामी कन्फर्म गर्दैछौँ एउटा पाटो। र यसले चाहिँ रसुवा टिमुरको स्याफ्रीबेसी रसुवा नुवाकोट क्षेत्रमा चाहिँ यसले अब ठुलो धनजनको क्षति गरेको भन्ने पनि प्रारम्भिक हामीलाई आएको छ र त्यसको लागि चाहिँ अहिले भर्खरै हाम्रो पहिला विपद कमान्ड पोस्टको मिटिङ बस्यो। तुरुन्तै बिहान यो सुन्ने बित्तिकै 5 मिनटमै हामीले चाहिँ अलर्टमा बस्यौँ। कमान्ड पोस्टको मिटिङ बसेर त्यसपछि गृहमन्त्रीज्यूको अध्यक्षतामा चाहिँ हाम्रो विपदको फेरि बैठक बस्यो। हामीले सबैतिर चाहिँ सुरक्षा संयन्त्रलाई परिचालन गऱ्यौँ। जल तथा मौसम विज्ञान विभागको चाहिँ बाढी पूर्वानुमानबाट तुरुन्तै एसएमएस अलर्ट चाहिँ 9:05 त्यो सबै क्षेत्रमा चितवनसम्मै अलर्ट, फेरि प्रत्येक चाहिँ आधा आधा घन्टामा एसएमएस अलर्ट पठाउने भनेर चाहिँ हामीले जहाँ जहाँनिर त्यो बाढी पुग्छ त्यो बाढीलाई ट्र्याक गर्दै गइराखेको अवस्था छ। अहिले पनि ट्र्याक गर्दैछौँ। अहिले चाहिँ बाढी मलेखुबाट चाहिँ क्रस भएर अगाडि गएको र यसले चाहिँ अब खास गरेर चाहिँ मुगलिङ बजार र त्रिशुलीको चाहिँ होल कोरिडोरमा असर गर्न सक्छ भनेर त्यसलाई पनि हामीले चाहिँ अब हेरिरहेछौँ, क्लोजली वाच गरिरहेछौँ। र अहिले चाहिँ नुवाकोट, रसुवा र धादिङ तिनटै जिल्लाको जिल्ला विपद व्यवस्थापन समितिलाई आपतकालीन अवस्थाको लागि 1-1 करोड हामीले जिल्ला विपद व्यवस्थापनका माध्यमबाट र धादिङ जिल्लामा चाहिँ 50 लाख, धादिङमा चाहिँ 50 लाख अहिले भर्खरै हामी जिल्ला विपद व्यवस्थापनका माध्यमबाट पठाउँदैछौँ। र एकदमै सरकार यसमा एकदम संवेदनशील छ। क्याबिनेटको मिटिङ एकपछि बस्दैछ र क्याबिनेटले केही डिसिसन बाहिर ल्याउँदैछ र त्यसपछि यहाँले सुन्नुहुन्छ। तर सरकार र सरकारको संयन्त्र चाहिँ लागिरहेछ, यति मात्रै हो भने नमस्ते। एकदमै बढी छ भन्ने मात्र भयो। हाम्रो स्टेसन चाहिँ आउने बित्तिकै बगाइदियो नेपाल सरकारको हाम्रो स्टेसन। त्यो बगाउने बित्तिकै चाहिँ त्यसपछि अर्को स्टेसनमा आउनुको लागि चाहिँ 1.5 घन्टा लाग्यो बाढीलाई। अर्को स्टेसनमा खतरा तह नाग्यो, त्यो पनि चाहिँ डेन्जर लेभल भन्छ यो जल तथा मौसम विज्ञान विभागको सिस्टम अनुसार, त्यहाँ पनि खतरा तह नागेको हुनाले अहिले चाहिँ यो बाढी मुगलिङतिर र त्यहाँबाट चाहिँ तल गइराखेको अवस्था छ।
अहिले झन् खतरनाक लेभलमा बढ्दै गइरहेको।
तर खुसीको कुरा चाहिँ माथिबाट बाढी घट्दै आइराखेको छ भन्ने छ। किन भन्दाखेरि त्यो ड्याम चाहिँ कमजोर भएर गयो।
सुरक्षाकर्मीहरू सम्पर्कविहीन भएको भन्नु चाहिँ त्यसको तपाईँहरूले के जानकारी?
अब त्यो पनि जानकारी आएको छ। तर अहिले चाहिँ हाम्रो सुरक्षा केही चाहिँ अब हताहती भएको भन्ने खबर छ। त्यसको लागि अहिले पुष्टि नहुन्जेलसम्म चाहिँ नभनौँ।